रुपन्देही ३ मा श्रीमान् श्रीमतीको भिडन्त, रेशम र रञ्जिताको छुट्टा छुट्टै तयारी। दर्शकबिन, घर झगडामा व्यस्त रुमिएको नागरिक उन्मुक्ति पार्टी नाउपामा दुई धार प्रष्ट छुटिएको छ। श्रीमान् श्रीमती र ससुराको अध्यक्ष खिचा तानेपछि तीव्र भएको नाउपा विवादको असर स्वरूप रुपन्देही ३ मा हुने उपनिर्वाचनमा नाउपाबाट दुईजना उम्मेद्वार हुने देखिएको छ। यद्यपि नागरिक उन्मुक्ति पार्टी निर्वाचन आयोगमा भने दर्ता छैन, तैपनि पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठले स्वतन्त्र रूपमा छुट्टा छुट्टै उम्मेद्वार उठाउने तयारी गरिरहेका छन्। संरक्षक चौधरीले लगभग उमाशङ्कर चौधरीको नाम टुङ्गो लगाइसकेका छन्। उमाशङ्कर निजामती क्षेत्रबाट अवकाश प्राप्त गरेपछि थारू आयोगको सदस्यमा नियुक्त भएका थिए। अहिले उनलाई रुपन्देही ३ बाट उम्मेद्वार बनाउने तयारी भएको हो। त्यस्तै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि रुपन्देही ३ का लागि उम्मेद्वार घोषणाको छुट्टै तयारीमा छन्। भदौ 15 गते सम्पन्न उनी पक्षीय केन्द्रीय समितिको बैठकमा रुपन्देही ३ को उम्मेद्वार बारे कुराकानी भएको थियो। जसअनुसार उम्मेद्वारका लागि तल्लो कमिटिसँग कुरा गर्ने र त्यहाँबाट जसको नाम सिफारिस हुन्छ त्यसको नाम नै अनुमोदन गर्ने तयारी रञ्जिता श्रेष्ठको रहेको छ। पार्टीभित्र विवाद रहेको बेला यसरी दुई पक्षले दुईवटा उम्मेद्वार खडा गर्ने देखिएको छ। रेशम चौधरीले उमाशङ्करको पक्षमा हुँदा रञ्जिताको तर्फबाट डाक्टर सरोज चौधरीलाई उठाउने कुरा भइरहेको बताइएको छ। सरोज चौधरीले लामो समयदेखि पार्टीमै सक्रिय भएर काम गरिरहेका छन्। 2079मा प्रदेश सभाको चुनावमा उनी पराजित भएका थिए। यसपटक रुपन्देही ३ का लागि उनी सुरुदेखि नै तयारीमा लागेका छन्। पार्टीबाट उनको नाम सिफारिस हुने सम्भावना रहेको ती नेताको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीका नेता एवं सांसद लालवीर चौधरीले भने रुपन्देही ३ मा दुईवटा उम्मेद्वार नहुने दावी गरेका छन्। पार्टीका केही आन्तरिक कुरा नमिलेको कारण बाहिरी विवाद जस्तो देखिए पनि सबै कुरा मिलाइने उनको दावी छ। पार्टीका नेता डाक्टर सरोज चौधरीले पनि उम्मेद्वार एउटै बनाउन प्रयास गरिने बताएका छन्। रुपन्देही ३ का लागि आफूले पनि उम्मेदवारीको तयारी गरिरहेको बताउँदै उनले पार्टीले आफूलाई सिफारिस गर्नेमा विश्वस्त रहेको बताएका छन्। पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ विवादमा तानिएपछि संरक्षक रेशम चौधरी पक्षको राष्ट्रिय भेला बोलाएर अध्यक्ष श्रेष्ठलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी अध्यक्षबाट हटाएका थिए। त्यसपछि लालवीर चौधरीलाई अध्यक्ष बनाइएको थियो, तर निर्वाचन आयोगले मान्यता नदिएपछि रञ्जिता श्रेष्ठ नै कायम रहेकी छन्।